पानी उम्लेछ, बुलुक बुलुक उम्लेछ त हौ। उम्लेछ। चामल केलाउनु पर्यो। चामल केलाएर भात पनि बसाइहाल्छु एकपल्ट। पानी पनि कति तातो छ गरमले। मुन्टा र आलु मजाले फ्राई गर्छु ल।
ल।
सुक्खा खोर्सानी लगाएर।
ओके।
हेर न, हात दुखेर।
बिस्तारै गर अब, के गर्नु।
औँलामा के भयो भयो सुन्निएर त्यस्तै। भात पाक्यो होला, निकालिदिनु पर्यो। हात ठोकेर के के गएको भरै परेको छैन औँला दुखेर। यो मेरो औँला के भयो भयो दुख्दैछ, घोप्टाउनु भएको छ।
आगो त पुरा खेर गयो त हौ अन्त।
अब सब्जी काट्न काट्दैछु कि बसाइहाल्छु। अब सब्जी बनाउनु भयो, सब्जी बनाएर दाल झार्छु। 10 मिनट पाकोस्। घोटी अलिकति हुन्छ, अहिले चाहिँ छुर्पी पनि नहालेको छ। दाल पाकेछ, दाल भयो। खाना पस्केको ल।
ल पस्क, खाइदिउँ हौ।
कस्तो गरम भयो, चुल्हामा बसेर झन्। तपाईँलाई त मासु पनि पठाइदिनु भएको छ काकीले।
ए।
म त खाँदिनँ आज।
ए, खाँदैन त आज है तिमी?
हजुर, खाँदिनँ।
ब्रोइलरको?
हजुर। नुनहरू पनि के कस्तो भयो टेस्ट गरिनँ। खाऊ ल।
ल खाउँ। धन्यवाद प्रभु।
खाएँ।
ल, इस्कुसको मुन्टा र आलु नखाएको धेरै भएको थियो है।
हजुर।
मिठो बनाएछ, हेर्दै मिठो खाउँ खाउँ लाग्दो।
मिठो भएछ।
ल खाउँ है।
सुक्खा खोर्सानी यहीँ लगाएको थियो कि पिरो भएको छ।
मैले डल्ले खानु हुने रहेछ फेरि, गरम छ। फ्राई गरेर मजाले बनाएछ काकाले।
काकीले बनाउनु भएको होला।
काकीले दामी बनाउँछ चिकन।
काकाले पनि दामी बनाउनुहुन्छ।
पिरो।
के भयो पिरो?
चिकनमा पुरा पिरो हालेको छ काका।
तपाईँलाई आज त दिन कस्तो राम्रो भयो नि, 3 दिन भयो नि। यस्तो गरम, सिलगढी जस्तो नै गरम भइरहेको छ त यहाँ पनि।
इस्कुसको मुन्टाहरू साह्रो मनपर्छ। मिठो भएछ है। बोडी पनि दुई तिनवटा थियो कि, त्यसमै लगाइदियो।
मुन्टा र आलु एकदमै मिठो भएछ है।
हजुर। आलु र मुन्टामा नि मेथी र सुक्खा खोर्सानी नै मसला हो।
मिठो हुन्छ है।
हजुर।
मिठो भयो खाना।
पुरा पिरो भयो त।
चिकनमा पुरा पिरो हाल्नुपर्छ कि। मिठो भयो। धन्यवाद प्रभु, मिठो भोजन तपाईँले हामीलाई जुटाउनुभयो।